बालुवाबास जाने बाटोमा केही समयको निम्ति गाडी नचलाइदिने अपिल तीन पुल संरक्षण कमिटीले गरेका छन्। लोवर चुङथुङ अन्तर्गत नालीडाँडा गाउँको बाटोको काम चाँडै सुरु गरिने जानकारी दिँदै यस बाटोमा केही समय गाडी नचलाइदिने अपिल तीन पुल संरक्षण कमिटीका सचिव महेन्द्र राई अनि साजन राईले दिएका छन्। विगतको 10 फरवरीदेखि जेसीबी लगाएर बाटो फराकिलो र साफसफाई गर्ने कार्य गरिएको छ भने अब यसै सप्ताहदेखि बनाउने कार्य गरिने महेन्द्र राईले बताए। बालुवाबास स्थल अहिले स्काईवक, झोलुङ्गे पुल र नवनिर्मित ब्रिजको कारणले धेरै रमाइलो भएकोले स्थानीय लगायत पर्यटकहरूको आउजाउ निकै बढ्न थालेको छ। यो बाटो बनाउनको लागि समाजसेवी अजय एडवर्डले पनि भरपूर सहयोग गरेको महेन्द्र राई अनि साजन राईले जानकारी गराएका छन्।
सम्पूर्ण यस च्यानललाई हेरेर बस्नुभएका महानुभावहरूलाई विनम्र सहित निवेदन गर्न चाहन्छौँ कि पर्सि बुधबार या बिहिबारदेखि यो बालुवाबास जाने बाटो, नालीडाँडा टु बालुवाबासको रोड 1 किलोमिटरको बाटो मर्मतीको काम सुरु हुन गइरहेको छ। त्यसर्थ सम्पूर्ण यस च्यानललाई हेरेर बस्नुहुने महानुभावहरूमा यो निवेदन गर्न चाहन्छौँ कि यो बाटोद्वारा जति पनि हाम्रो सोम, सिङताम अनि दार्जिलिङबाट जति पनि तपाईँहरू यो बाटोद्वारा है ओहोरदोहोर गर्नुहुन्छ, केही दिनको निम्ति तपाईँहरूले यस बाटोमा गाडीलाई नकुदाइदिने हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ। किनभने यो मर्मतीको काम सुरु हुन गइरहेको छ। त्यसैले गर्दाखेरि तपाईँलाई हामी सम्पूर्ण यो तिन पुल कमिटीको तर्फबाट तपाईँलाई निवेदन गर्न चाहन्छौँ कि तपाईँहरूले केही दिनको निम्ति यो बाटोमा गाडी चाहिँ आवत जावत नगरिदिया जाओस् भन्ने हामी तपाईँहरूलाई निवेदन गर्न चाहन्छौँ। र सम्पूर्ण यस च्यानललाई हेरेर बस्नुहुने महानुभावहरूलाई यो अपिल पनि गर्न चाहन्छौँ कि हामीले केही विगत दिन यो अगाडि 10 तारिकदेखि यो जति पनि काम सुरु भएको छ है, मिसाली झार्ने काम, जति जेसिबी लाउने काम 10 फेब्रुअरीदेखि सुरु भएको काम हो। र यसमा हामीलाई सम्पूर्ण तपाईँहरूमा यो हात जोडेर निवेदन गर्न चाहन्छु कि तपाईँहरूले जति पनि यो च्यानल हेरेर बस्नुभएको छ र हामीलाई तपाईँहरूको सहयोग सहयोगको आवश्यकता पर्नु गइरहेको छ। तसर्थ तपाईँहरू जति पनि महानुभावहरूले यो च्यानललाई हेर्नु बस्नुभएको छ है, र 6 तारिकदेखि यो ढलाइको काम सुरु हुन गइरहेको छ र तपाईँहरू यदि फुर्सदमा हुनुहुन्छ भने हामीलाई तपाईँहरूले पनि केही समय दिएर सहयोग पुर्याइदिनुहुन्छ भने तपाईँहरूमा यो विनम्र निवेदनसहित तपाईँहरूलाई विनम्र निवेदनसहित यो अपिल गर्न चाहन्छौँ कि तपाईँहरूले पनि आफ्नो ठाउँ गाउँ घरमा तपाईँहरूले पनि यो खबरलाई है पुर्याइदिनुहोस्। यो बाटोमा चाहिँ अब केही समयको निम्ति चाहिँ यो बाटोमा गाडी, बाइक है, गाडी घोडा इत्यादिलाई रोकिदिया जाओस् भन्ने हामी निवेदन गर्न चाहन्छौँ तपाईँहरूमा। यसमा हामी यो जोर जबरजस्ती होइन है, हामी खेद प्रकट पनि गर्न चाहन्छौँ तपाईँहरूलाई, किनभने अब यो काम हुँदैछ र यसमा तपाईँहरूले पनि सहयोग पुर्याइदिनुहुन्छ भने तपाईँहरूप्रति हामी विनम्रसहित तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ।
काम चाहिँ अब हामीले चाहिँ सोचेको छौँ, काम चाहिँ हामी तल बालुवाबास तल जो ब्रिजको मुख छ है, त्यो मुखदेखि नै जो बालुवाबासको ब्रिज तल जुन ब्रिज बनेको छ है, त्यहाँदेखि उकालो चाहिँ अब हामी ढलाइ सुरु हुनेछ हाम्रो है।
न्यु ब्रिज। New bridge, new bridge. कति दिन जस्तो लाग्छ?
तपाईँको लगभग हाम्रो 15-20 दिन चाहिँ लाग्छ होला है।
15-20 दिन।
र अब यसलाई सेट हुनु दिनु पर्यो र तपाईँहरूले अब यसमा अब नभनेको 20-25 दिन चाहिँ यो बाटोमा चाहिँ गाडी है नकुदाइदिने निवेदन गर्न चाहन्छु।